रवि लामिछाने, रवि लामिछाने भन्ने तपाईँ जस्तै केही सामाजिक अभियन्ताहरू हुनुहुन्छ। यस्ता सामाजिक अभियन्ताहरूको कारणले गर्दै गर्दाखेरि आज यति बेला लाखौँ बचतकर्ताहरूको करिब करिब 3 खर्ब बचत रकम डुब्दैछ मैले भने।
अनि त्यही चोरहरूलाई, त्यो चोरहरू छोडिदिनु त्यसलाई। तपाईँ भन्नु न, अब भन्नुहोस् न, रवि लामिछाने जस्तो चोर ठगहरूलाई तपाईँ छोडिदिनु पर्नुपर्छ हो। अब तपाईँ डुब्दैछ, होइन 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 होइन, तपाईँ राम्रोसँग सुन्नुहोस्, उहाँले भनेको छ त्यो तपाईँले एउटा क्लिप हेर्नु होला, मैले पुरै हेरेको छु।
प्रतिवेदन पनि पढ्नु भएको रहेछ तपाईँले। उहाँ सुन्नुहोस्, म तपाईँलाई हजुर छैन छैन
एउटा कुरो सुन्नुहोस्, उहाँले के भनेको छ भनेदेखि चाहिँ त्यो नागरिकता चाहिँ उहाँले कुनै ठाउँमा भेटेको छ, कुनै ठाउँमा भेटेको छैन। त्यो नागरिकता भेटेको छैन भन्ने कुरामा मात्रै हो, तर उहाँले खाता खोलेको छ, पैसा जम्मा गरेको छ, लोन मागेको छ।
पर्नुहोस्, यहाँ सुन्नुहोस् एलिजरजी, पहिला मेरो कुरा सुन्नुहोस् न।
तर त्यो कुराहरू उहाँले चाहिँ कसो भनेदेखि चाहिँ कहिले बुटवलको ठेगाना राखेको छ, कहिले पोखराको ठेगाना राखेको छ।
हजुर
जीबी राईलाई मात्रै दिनुपर्छ भन्ने छैन नि त, होइन?
त्यही त, त्यो त ऋणी होला नि त, त्यसमा त ऋणी होला।
ऋणी होला होइन।
ऋणी भन्ने परिभाषा र ठग भन्ने परिभाषा त फरक होला नि त फेरि।
अनि त्यो ऋण त कहाँबाट ल्यायो? त्यो त सहकारी ठगेर ल्यायो नि त। फेरि जीबी राई सुन्नु न, त्यहाँ एउटा कुरा तपाईँ एउटा कुरा के देखिन्छ भने जीबी राई त्यो जुन ठगेको के अरे बुटवल के अरे आगारे त्यो सहकारीको नाम, त्यो सहकारीको के हो?
त्यही त, त्यो त जसले ल्यायो जसको नाममा आयो उसलाई पो भन्ने हो त।
अध्यक्ष। अनि त्यसपछि पोखराको के एउटा सूर्य दशा के समितिको अध्यक्ष।
त्यही त, तपाईँहरूको समस्या के हो भने एलिजरजी सुन्नुहोस् न, सुन्नुहोस् न,
अनि एउटा समस्या होइन कि उसले चाहिँ एउटा कुरा सजिलो के भने सबै मान्छेको पैसा जम्मा गर्ने जिम्मा रवि लामिछानेले जीबी राईलाई दियो।
यो व्यक्ति सुन्नुहोस् न, जीबी राईलाई पक्राउन पर्छ भनेर तपाईँले कहिले पनि बोल्नु भएन यहाँनिर।
होइन, दोषी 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 कसैले छोड्नु हुँदैन। माने बोलेको छु, जीबी राईलाई हामीले जसरी ल्याउनु पर्छ भनेर बोलेको छु, तपाईँले नसुनेको मात्र मैले भनेको छु। तपाईँले प्रश्न पनि गर्नु, तपाईँले पनि जहिले पनि रवि रवि मात्रै प्रश्न गर्नुहुन्छ, त्यही भएर रविको मात्र उत्तर आयो।
तपाईँहरूको टार्गेटमा रवि लामिछाने परेको हो।
तर तपाईँले कहिले कहिले जीबीको पनि सोध्नु, जीबीको पनि हामीले पक्राउनु पर्छ भन्ने हामी भनेको, छविलाई पनि पक्रिनु पर्छ भन्ने हामी भन्छौँ। ब्याङ्क पनि यहाँ ब्याङ्कको ठुलो ठुलो म्यानेजर यहाँ उनीहरूलाई पनि पक्राउ गर्नुपर्छ, उनीहरू पनि जोडेको छ यहाँ, उनीहरूको सेटिङ बिना यो कार्य सम्पन्न पनि छैन, सम्भव पनि छैन। किनभनेदेखि उनीहरूका एउटा ब्याङ्कको मान्छे म्यानेजरले यदि यो कार्यमा यदि साथ नदिएको भए, यदि सेटिङ नगरेको भए यो कुरा सम्भवै छैन।
एलिजरजी सुन्नुहोस् न,
अनुसन्धानको दायरामा ल्याएर, कारवाहीको दायरामा ल्याएर होइन भने क्लिन चिट दिनु न। रविलाई जहिले पनि किन सगरे ठग सगरे ठग भनेर भन्नु न। रवि यहाँ पक्राउ पुर्जी जारी गरेको छैन, मलाई पक्रिन आउँदै छैन, किन आफ्नो के अरे कार्यकर्ताहरू भेला गएर फेरि भाषण गर्नु पऱ्यो नि त। यस्तो परिस्थिति नहोस्। यदि रवि देश बनाउन चाहने, देशको लागि के गर्न चाहने व्यक्ति साँच्चीकै हो भनेदेखि चाहिँ ऊ पहिला क्लिन चिट त पाउनु पऱ्यो नि त। रवि लामिछाने सूर्य समेत
रवि लामिछाने भन्दा पहिला त अरू ठुला ठुला सहकारी ठगलाई समात्न पर्यो, सञ्चालक समितिको व्यक्तिलाई समात्न पर्यो नि त।
होइन, तपाईँले भन्नु रविलाई मात्र जोगाउनु पऱ्यो भने तपाईँ के किन रविलाई मात्र जोगाउनु, रविलाई मात्र किन यसो हाई हाई अरू अरूलाई यहाँ छविलाई समात्यो, त्यसको कुरै आएको छैन।
रविलाई समातेर त हुने नि त।
त्यसपछि विभिन्न के अनि सुन सुन अनि सुन्नु न, अर्को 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 सहकारीको अर्को व्यक्तिहरू अहिले थुनामा छ त, कतिजना थुनामा थुनिरहेको छ, उनीहरू भोगिरहेको त्यो व्यक्तिको नाम नै आएको छैन, चर्चै आएको छैन।
रवि र छवि भनेका त तेस्रो व्यक्ति भए, सहकारीका त व्यक्ति नै होइनन् कि उनीहरू।
जहिले पनि रवि बचाउने, रवि चाहिँ राम्रो हो भन्छ। रवि नै राम्रो हो भनेदेखि अदालतको दायरामा जान किन ऊ डराइरहेछ? अनि यसरो हजारौँ हजारौँ जना के अरे उसको कार्यकर्ता भेला गरेर म चाहिँ ठग होइन भनेर अदालतमा गएर क्लिन चिट लिनु न, उसको ज्ञान चाहिँ त्यहाँले जीबी राई मात्रै दोष हुन्छ कि हामी तिनैजना दोष हुन्छ।
अनि तपाईँहरू जस्ता व्यक्तिहरू पूर्वाग्रह राखेर फसाउन खोज्दै हुनुहुन्छ नि त।
पैसा अरबौँ पैसा हाम्रो खातामा आयो र मैले सिग्नेचर गरेर टङ्के टङ्ग त्यो पैसा फर्सेर पनि गरेँ, तर त्यसमा चाहिँ फेरि पनि अनि म चाहिँ दोष छैन, उहाँले भन्नुभयो गरिदियो भनेर भन्न पाइन्छ। यसमा प्लानिङ छ, वेल प्लानिङ छ। जीबी राईले किन भने रवि लामिछानेले किन साइन गर्नु पर्यो? कुनै पनि कर्मचारीले अनि के अरे त्यसरी के अरे कम्पनीको खाताको पैसा चलाउन पाउँछ नियम अनुसार? पाउँदैन नि त। एउटा कुरा होइन, हजुर, उसो अधिकार कुनै पनि कम्पनीको चेक काट्दै गर्दाखेरि तपाईँको कम्पनीमा तपाईँको एकाउन्ट छैन भने तपाईँले चेक काट्न सिग्नेचर गर्न पाइन्छ।
कम्पनी खाताको हस्ताक्षरकर्ता त उनी पनि थिए, तिनजना व्यक्तिले हस्ताक्षर
उसको पनि एकाउन्टमा सिग्नेचर भएर त उसले चेक काट्यो।
सिग्नेचर। यति बेला हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग सामाजिक अभियन्ता एलोजर तामाङ हुनुहुन्छ। एलोजरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला सहकारी प्रकरणको चर्चा चलिरहँदा रवि लामिछाने पक्राउ पर्ने चर्चा पनि चलिराखेको छ। छविलाल जोशी जो रवि लामिछानेका हितैषी मित्र पनि थिए, उनलाई पक्राउ गरिसकेको अवस्था छ। त्योसँगै रवि लामिछानेलाई पनि यति बेला बेला बखतमा पटक पटक प्रहार भइराखेको छ। उनलाई पक्राउनको निम्ति पार्टी कार्यालय घेर्ने लगायतका विभिन्न कुराहरू भइरहेको छ। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ, ठ्याक्क भन्नुहोस्।
यो सहकारी पीडितहरूको पैसा जो जसले खाएको छ त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ र ल्याउने प्रयास पनि गरिरहेको छ, तर ठुला ठुलाहरूलाई चाहिँ ल्याउन सकिरहेको छैन। जो साना साना व्यक्तिहरू मात्रै छ तिनीहरूलाई मात्रै ल्याउने काम भइरहेको छ।
त्यही त, यहाँनिर सहकारीका अध्यक्षहरू बाँच्ने भए र त्यो पैसा लगेर कसैलाई तलबको रूपमा, भत्ताको रूपमा दिएकाहरू रवि लामिछानेहरू जस्ता चाहिँ फस्ने अवस्था आयो क्या।
हजुर, होइन,
रोशनी गुरुङ जस्ता, रवि लामिछाने जस्ता व्यक्तिहरू फस्ने अवस्था आयो।
तपाईँले भन्नुभयो कसै म्यानेजर अथवा स्टाफहरूले तलब खाने मान्छेले भन्नुभयो, तर रवि लामिछानेले उहाँ स्टाफ मात्र होइन, त्यो मालिक पनि हो क्या। तपाईँले त्यो एउटा कुरो, किनभने ऊ सेयर होल्डर हो। सेयर होल्डर गर्नको निम्ति कति करोड पैसा उहाँले कम्पनीमा चेकद्वारा डिपोजिट गरेको कुराहरू छ। अनि त्यो भन्ने कुरोको चाहिँ उहाँ एउटा के अरे मिडियाको कर्मचारी मात्र होइन र त्यो कम्पनीको उहाँ सेयर होल्डर भएकोले सेयर होल्डर पनि त्यहाँको मालिक पनि हो। र मालिक भएको कारणले गर्दा जुन प्रकारले सरकारी सहकारी जुन पैसा ल्याएर जुन दुरुपयोग गर्यो, त्यो दुरुपयोगको कारण गरेको कारणले गर्दा रवि लामिछाने पक्राउ चाहिँ पर्नै पर्छ र उसलाई कारवाही गर्नुपर्छ भन्ने मेरो विचारधारा छ।
रवि लामिछाने त्यति ठुलो सहकारी ठग हुन् त तपाईँको परिभाषामा?
ऊ त ठग भनेको महाठग हो नि। उसले कसरी अनि आधार कसरी हो भनेदेखि आफ्नै सहयात्री तपाईँले शालिग्राम पुण्य सैनिकलाई राम्रोसँग थाहा छ, उहाँलाई यो कुरा बाहिर ल्याउँछ भनेर चाहिँ कोही व्यक्तिले उहाँलाई मारिदियो होइन।
के आधारले आधार दिनुहोस् त तपाईँले, 1 2 3 आधार दिनुहोस्।
त्यति बेलाको समय आत्महत्या
उनले आत्महत्या गरे, अदालतले आत्महत्या गर्यो भन्न भनिसक्यो।
मर्नुभन्दा अगाडि रवि लामिछाने तिमी लाख होइन करोडको डिलिङ गर्छौ, तिमीलाई मेरो आँखाले पोल्ने छ, मेरो आँसुले पोल्छ, तिमी एक दिन पोल्छौ, त्यो पैसाले अवश्य पोल्छ भनेको यो कुरो त सत्यमा आइरहेको छ त अहिले। अनि त्यही बेला त एउटा कुरो के हो भनेदेखि कुनै पनि व्यक्तिले होइन प्रसङ्ग म जोड्दैछु, त्यति बेला समयमा नै उहाँले यो सहकारीको चलखेल गरिरहेको एउटा कुरो, यो कुरो पूर्व सैनिकलाई राम्रोसँग थाहा थियो।
त्यो र यो प्रसङ्ग त फरक हो नि त एलिजरजी।
त्यही कारणले गर्दा उसले एउटा कुरो के हो भनेदेखि चाहिँ पूर्व सैनिक मरे, कसैको नाम पोलेको र मरेकै कारणले गर्दा यहाँ आत्महत्या दुरुस्थानको मुद्दा लाएर कतिजना जेलमा छ। तर रवि लामिछाने होइन, रवि लामिछाने कहाँ जेलमा बसेको छ, उहाँ थुना मात्रै बसेको।
रवि पनि त बस्नुभयो त्यसमा त।
त्यही कारणले गर्दा रविले त्यो पनि भोगेको छैन। त्यसपछि यो कुरो त्यति बेलाको समयमा न पूर्वका सैनिकलाई राम्रोसँग थाहा थियो रविले कति करोड पैसा ल्याउन लाग्छ, कति खान लाग्छ, कसरी खान लाग्छ भने उसले चाहिँ स्क्याम गरेर खाएको छ क्या। कुनै पनि ठाउँमा सरकारी के अरे कानुनबाट बस्ने हिसाबले कहिले उहाँ सुन न, कहिले उहाँले त्यो कम्पनीहरू खोल्दै गर्दाखेरि, ल्याप्चे लाउँदै गर्दाखेरि, उहाँले खातो खोल्दै गर्दाखेरि के गरेको छ भने कुनै उहाँ बुटवलको बनिदिएको छ, कहिले पोखराको बनिदिएको छ, त्यसपछि कहिले के अरे काठमाडौँको बनेको छ।
यो त आरोप भयो, आरोप भयो।
उहाँ कुन ठाउँको मान्छे हो भनेर पनि त्यहाँ राम्रोसँग उल्लेखित गरेको छैन। यो प्रतिवेदनले यो बताएको कुरो त्यो हो। किनभनेदेखि जस्तै
तपाईँले प्रतिवेदन पढ्नुभयो, संसदीय छानबिन समितिले के भन्यो भने र हजुर
संसदीय छानबिन सुन्नु रे, संसदीय छानबिनको जुन अधिकृत जुन मान्छे छ नि, त्यो एमालेको एउटा संसद के अरे सूर्यबहादुर थापाले भनेको भनाइ राम्रोसँग सुन्नुहोस् तपाईँ।
सूर्यबहादुर थापा,
उहाँले के भन्नु छ भने उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ रवि लामिछानेले ब्याङ्क खाता सहकारीमा खोलेको पनि छ, लोन मागेको फर्म पनि भरेको छ, लेप्चे पनि हालेको छ।
मैले प्रतिवेदनै पढेको छु। तपाईँले सूर्यबहादुर थापाको अन्तर्वार्ता पनि हेर्नुभएको रहेनछ, तपाईँले प्रतिवेदन पनि पढ्नु भएको रहेछ।
अनि होइन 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 होइन, तपाईँ राम्रोसँग सुन्नुहोस्, उहाँले भनेको छ त्यो तपाईँले एउटा क्लिप हेर्नु होला, मैले पुरै हेरेको छु।
तपाईँले उहाँ सुन्नुहोस्, म तपाईँलाई हजुर छैन छैन
एउटा कुरो सुन्नुहोस्, उहाँले के भनेको छ भनेदेखि चाहिँ त्यो नागरिकता चाहिँ उहाँले कुनै ठाउँमा भेटेको छ, कुनै ठाउँमा भेटेको छैन। त्यो नागरिकता भेटेको छैन भन्ने कुरामा मात्रै हो, तर उहाँले खाता खोलेको छ, पैसा जम्मा गरेको छ, लोन मागेको छ।
पक्नुहोस्, यहाँ सुन्नुहोस् एलिजरजी, पहिला मेरो कुरा सुन्नुहोस् न।
तर त्यो कुराहरू उहाँले चाहिँ कसो भनेदेखि चाहिँ कहिले बुटवलको ठेगाना राखेको छ, कहिले पोखराको ठेगाना राखेको छ, कहिले काठमाडौँको राखेको छ, कहिले भक्तपुरको राखेको छ।
हजुर
उहाँले ठेगाना एकै ठाउँमा लागेको छैन। त्यही कारण कहिले त्यो निल बोकेर निकाल्नु ठेगाना राखेको छ भन्ने कुरा छ।
सुन्नुहोस् न एलिजरजी, सुन्नुहोस् न, संसदीय हजुर
त्यही कारणले गर्दा भन्न खोजेको उहाँले सुरुवातबाट नै स्क्याम गर्ने मनले उहाँले ठगी गर्ने भने कानुनबाट आफू बस्ने हिसाबले कानुनको प्रमाणहरू चाहिँ उहाँले नष्ट गर्ने, तर पैसा चाहिँ आफ्नो खातामा आउने र आफ्नो सुटकेसमा आउने बनाएको छ।
सुन्नुहोस् न, पहिला मेरो प्रश्न, मलाई प्रश्न राख्ने मौका दिनुहोस्।
हजुर
सूर्यबहादुर थापा अथवा संसदीय छानबिन समितिको सभापतिले सञ्चारकर्मी जगदीश खरेलको अन्तर्वार्ता हटसिटमा गरे कि भन्नुभयो भने रवि लामिछाने कुनै सहकारीको सदस्य होइन।
हजुर,
मेरो प्रश्न मेरो कुरा सकिन दिनुहोस्। उहाँले कुनै पनि सहकारीबाट ऋण मागेको प्रमाण भेटिएन, कुनै पनि सहकारीमा उहाँको नागरिकता र उहाँको हस्ताक्षर पनि भेटिएन। टिभीमा उहाँ काम गर्नुभएको पक्का हो, उहाँले त्यसको नैतिक दायित्व लिनुपर्छ भन्ने उहाँको कुरा र पक्नुहोस् न, मेरो कुरा सकिदिनुहोस्।
होइन
उहाँले भनेको कुरा तपाईँ भरे गएर जगदीश खरेलको हटसिट भन्ने कार्यक्रममा गएर हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुभयो भने टेलिभिजनमा रहँदै गर्दा सहकारीबाट पैसा ल्याएर यसमा लगानी गर्ने भन्ने काहीँ पनि माइनोट पनि भएको छैन, त्यसमा रवि लामिछानेको हस्ताक्षर पनि छैन, उनले लिन पर्ने दायित्व यो चाहिँ संसदीय छानबिन समितिमा पनि लेखेको कुरा। उहाँहरूको कुरा चाहिँ के हो भने त्यहाँबाट आएको पैसा उनले जानेर आओस् नजानेर आओस्, उसकै हस्ताक्षरबाट 65 करोड रुपियाँ चलाइयो, जुन चाहिँ जीबी राईले सहकारी ठगेर ल्याएका थिए। त्यो पैसा चल्नुमा चाहिँ रवि लामिछानेको हस्ताक्षर चल्यो, उनले थाहा पाएर गरे थाहा नपाइकन गरे, तर यसको जिम्मेवारी चाहिँ रवि लामिछानेले लिनपर्छ भन्ने कुरा उहाँको रह्यो। र हिजो साँझ रवि लामिछाने फेसबुक लाइभमा आएर रवि लामिछानेले भनिसक्नु भएको छ, मैले थाहा पाइनँ, मैले त्यो चलाएँ, त्यसको नैतिक जिम्मेवारी म लिन्छु, त्यसबापत मैले भोग्न पर्ने सजाय म भोग्न तयार छु, तिर्न पर्छ भने म तिर्छु, त्यो पैसा उसले कहाँबाट ल्याए त्यो विषयमा मलाई जानकारी दिएन भन्नु उनले भनिसकेको छ।
होइन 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 होइन, उहाँ एउटा कुरो होइन होइन, तपाईँको कुरामा सुन्नुहोस् होइन, अब सुन्नुहोस् पत्रकारजी, तपाईँको कुरामा छ नि यो जुन कम्पनी छ नि गोर्खा मिडियाको, ऊ share holder, Rabi Lamichhane share holder हो कि होइन?
हजुर सेयर होल्डर 15% हो, अध्यक्ष होइन, सञ्चालक होइन उनी हो,
हो, सुन, होइन सञ्चालक होइन तर सेयर होल्डर हो कि होइन भन्नुहोस् न। सेयर होल्डरबाट भने त्यो कम्पनीबाट कमाएको सेयरको पैसा उसले खान्छ कि खाँदैन भन्नु न।
खान्छ।
अनि खान्छ भनेदेखि त्यसको सेयर होल्डर चाहिँ सेयर होल्डरलाई थाहा नहुने कुरो हुन्छ र भने कहाँबाट कसरी कम्पनी चलाउने भन्ने कुरो त सेयर होल्डर मिटिङ बसेर बैठक बसेर त्यहाँ कार्यान्वयन गराउँछ।
त्यो त त्यसको रेकर्ड छैन भनेर त सूर्यबहादुर थापाले स्पष्ट भनिसक्नु भएको छ अहिले सर, तपाईँले यो कुरा हेर्नु भएको छैन र?
सुन्नु न, जीबी होइन त्यो रेकर्ड नहोला के होला, तर मैले भने स्क्याम गर्ने मान्छेले रेकर्ड राख्छ, मैले भन्दैछु त।
त्यही त उसले त्यो विषयमा म जिम्मेवार छु, म जिम्मेवारी लिन्छु भनेर त भनिसक्यो त।
त्यही कारणले र एउटा कुरो मैले तपाईँलाई भन्नु खोजेँ, एउटा जीबी राई भनेको एउटा के जनजातिको छोरा हो, उसलाई प्रयोग गरिएको छ यहाँ एउटा पात्रको रूपमा मात्र अध्यक्ष हो। तपाईँ गोर्खा मिडियाको तपाईँ यस्तो, तपाईँ सहकारबाट लोन दिनको लागि, तर यो कुरो अवश्य यसरी हेर्दा उसलाई एउटा प्रयोग गरेर उसलाई माथि देखाउने, किन यो स्क्याम गर्नेको मान्छेको दिमाग अलिक स्क्यामै हुन्छ। त्यही कारणले गर्दा उसले के गर्यो भनेदेखि जीबी राईले चाहिँ तिमी अध्यक्ष बन, ऊ पनि गर, तर त्यसपछि तिमीलाई सबै कुरा लोन ल्याउने काममा तिमी गर भनेर उसलाई जिम्मा दिएको देखिन्छ। त्यसपछि त्यहाँ ल्याएर गमलङ्ग ल्याएर पैसा चाहिँ ल्याएर रवि लामिछाने बाहिर दिने। नभए जीबी राईले किन भन्ने, रवि लामिछानेले किन साइन गर्नु पर्यो? कुनै पनि कर्मचारीले अनि के अरे त्यसरी के अरे कम्पनीको खाताको पैसा चलाउन पाउँछ नियम अनुसार? पाउँदैन नि त। एउटा कुरा होइन हजुर, उसको अधिकार कुनै पनि कम्पनीको चेक काट्दै गर्दाखेरि तपाईँको कम्पनीमा तपाईँको एकाउन्ट छैन भने तपाईँले चेक काट्न सिग्नेचर गर्न पाइन्छ।
कम्पनी खाताको हस्ताक्षरकर्ता त उनी पनि थिए, तीनजना व्यक्तिले हस्ताक्षर
उसको पनि एकाउन्टमा सिग्नेचर भएर त उसले चेक काट्यो।
सिग्नेचर म भन्दैछु त, गोर्खा मिडिया नेटवर्कमा बैंक खातामा तीनजना व्यक्तिको हस्ताक्षर चल्थ्यो।
अनि मैले भन्दैछु त्यही कारण गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेको हजुर
सुन्नुहोस् है, तीनजना व्यक्तिको हस्ताक्षर चल्थ्यो, जेबी राई, रवि लामिछाने र छविलाल जोशीको चल्थ्यो।
हो हो
तर त्यो मध्येमा रवि लामिछानेले 65 करोडको आसपासमा पैसा निकाले। त्यसको नैतिक दायित्व म लिन्छु, सहकारी र कम्पनीले फिर्ता गर्नुपर्छ भने म तयार छु भनेर त उनले भनिराखेका छन् त।
हो, यहीँबाट नै एउटा कुरो यहीँबाट प्रुफ हुन्छ। तपाईँले एउटा कुरो बुझ्नु कि यहीँबाट प्रुफ हुन्छ कि रवि लामिछाने त्यो गोर्खा नेटवर्क कम्पनीको उहाँ कर्मचारी मात्र होइन, त्यहाँको सेयर होल्डर साथसाथै सिग्नेचर होल्डर हो। सिग्नेचर होल्डर भइसकेपछि कुनै पनि ठाउँबाट पैसा ल्याउँदा एबिसी जसले पनि त्यो के अरे एकाउन्टमा जम्मा भइसकेपछि उसको दायित्व हो नि त। उसले त्यो पैसा किन आयो, के गर्यो, अनि कसको पैसा पनि सोध्ने उसको अधिकार छ कि छैन भनौँ न। भोलिपर्सि त म फर्स्न पनि सक्न सक्छ।
सुन्नुहोस् न, यदि तपाईँलाई हजुर
तपाईँ तर मेरो एउटा कुरो भने मेरो र तपाईँको अर्को एकजनाको छ भनेदेखि चाहिँ ल त्यहाँले जीबी राई मात्रै दोष हुन्छ कि हामी तिनैजना दोष हुन्छ। पैसा अरबौँ पैसा हाम्रो खातामा आयो र मैले सिग्नेचर गरेर टङ्के टङ्ग त्यो पैसा फर्सेर पनि गरेँ, तर त्यसमा चाहिँ फेरि पनि अनि म चाहिँ दोष छैन, उहाँले भन्नुभयो गरिदियो भनेर भन्न पाइन्छ। यसमा प्लानिङ छ, वेल प्लानिङ छ। किन भनेदेखि ऊ एकाउन्ट होल्डर भएर त यत्रो अनि 68 करोड, कति करोड रे, 65 करोडको आसपासमा उसले चेक दिएर अनि सिग्नेचर गरेको छ।
65 करोडको आसपासमा उहाँले निकालेको देखिएको छ।
त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ मलाई थाहा छैन, म ऊ थिएन, भर्खर थाहा पाएँ भने चाहिँ त्यो पैसा कहाँबाट आउँदैछ भन्ने कुरो त एकाउन्ट होल्डर सबैको आफ्नो बराबर जिम्मेवारी हुन्छ नि त। जीबी राईले मात्रै पर्छ भन्ने छैन नि त।
त्यो त ऋणी होला नि त, त्यसमा त ऋणी होला।
होइन, ऋणी होला होइन।
ऋणी भन्ने परिभाषा र ठग भन्ने परिभाषा त फरक होला नि त फेरि।
अनि त्यो ऋण त कहाँबाट आयो? त्यो त सहकारी ठगेर ल्यायो नि त फेरि जीबी राई।
त्यही त, त्यो त जसले ल्यायो जसको नाममा आयो उसलाई पो भन्ने हो त।
सुन न, त्यहाँ एउटा कुरो तपाईँ एउटा कुरो के देखिन्छ भने जीबी राई त्यो जुन ठगेको के अरे बुटवल के अरे आएको अरे त्यो सहकारीको नाम, त्यो सहकारीको के हो अध्यक्ष। अनि त्यसपछि पोखराको के एउटा सूर्य दर्शन के समितिको अध्यक्ष।
त्यही त, तपाईँहरूको समस्या के हो भने सुन्नुहोस् न, सुन्नुहोस् न,
अनि एउटा समस्या होइन कि उसले चाहिँ एउटा कुरो सजिलो के भने सबै मान्छेको पैसा जम्मा गर्ने जिम्मा रवि लामिछानेले जीबी राईलाई दियो, त्यो पैसा जम्मा गरेर गोर्खा नेटवर्कमा जम्मा गर्न लगायो। लगाइसकेपछि रविले जेम के जेम टिकट काटेर उस गरेर पठाए। त्यसपछि रविले के भन्दैछ भने मलाई थाहा छैन यो जीबीको जीबी नै। त्यसो भने ऊ एकाउन्ट होल्डरमा किन बस्यो, सिग्नेचर होल्डरमा किन बस्यो, थाहा नभएको पैसा किन चिसिया काटेर गयो, यो कहाँबाट आयो, त्यसको स्रोत भोलिपल्ट त खोज्छ होला भनेर थाहा थियो होला नि त। त्यही कारणले गर्दा थाहा नै हुन्छ नि त।
त्यो त सहकारीसँग जोडिएको कुरा भएन नि त, त्यो त गोर्खा मिडिया नेटवर्कसँग जोडिएका व्यक्ति भयो, त्यो त फरक कुरा भयो।
सहकार्यबाट पैसा ल्याएर जेममा ल्याएर राखेपछि सहकारीसँग जोडेन त फरक कुरो। तपाईँ एउटा कुरो भन्छु कि सुने, मेरो एउटा उदाहरण, यो एउटा मोबाइल मैले एउटा चोरेर लगेँ अरे, एबिसी ए जसले चोरेर लगेँ अरे, ल त्यसपछि त्यहाँदेखि अर्को मान्छेमा पुग्यो अरे, तर पक्रिन्छ।
तपाईँहरूको यो कस्तो खालको अचम्मको छ कि? ल उदाहरणको लागि म तपाईँलाई मोबाइलको परेन, म तपाईँलाई रविकै कन्डिसन म तपाईँलाई दिन्छु।
तर एउटा नेपालको कानुनले के, नेपालको कानुनले के गर्छ त भन्नुहोस् न, जो मान्छेले चोरेर लगेको त्यसलाई पनि, जसले किनेको त्यसले पनि पक्राउ गर्छ, गर्छै गर्दैन, कारबाही गर्छै गर्दैन भन्नुहोस् न। त्यो किनभने मोबाइल एउटा सानो केस हो नि त।
सुन्नुहोस्
तर पनि दुवैजना त्यत्तिकै हकदार बनाउँछ, किन किनिस् तैँले, किन चोर्यो भन्ने कुरा भने हो।
न, मोबाइलको कुरा होइन नि त।
त्यसरी नै यो पैसा पनि एउटाले चोरेर ल्याएर एकाउन्टमा हालेछ भने, त्यो एउटाले अपचलन गरेछ भने, त्यसले के अरे दिएको छ भने, खाएको छ भने त्यसले चाहिँ चोर भन्न मिल्छ मिल्दैन भन न।
सुन्नुहोस् न, म तपाईँलाई रविकै कन्डिसन दिन्छु। मानिलिउँ मैले तपाईँलाई 1 लाख रुपियाँ पैसा दिनुपर्नेछ, तपाईँलाई अप्ठ्यारो छ, तपाईलाई मैले पैसा दिन पनि लामो समय भयो, मैले तपाईलाई पैसा ल्याएर दिएँ भने तैँले यो कहाँबाट ल्याइस् भनेर सोध्नुहुन्छ?
हजुर होइन, अहिले हाम्रो मैले सोध्दैन, एउटा कुरो सुन्नु है, तपाईँले एउटा कुरो सुन्नु, मैले सोध्दैन, एउटा कुरो सुन्नु, यो ह्यान्ड क्यास गर्दाखेरि सोध्दैन होला, तर ब्याङ्कमा तपाईँ पैसा डिपोजिट गर्ने क्रममा कहाँबाट ल्याएको स्रोत खोल्नुपर्छ नि।
तपाईँ खुसी साथ समात्नुहुन्छ सर। अनि मैले सहकारी राखेर कसैलाई लुटेर ल्याएर मैले तपाईँलाई तिर्न पर्ने पैसा तिरेँ भने तपाईँलाई चोर लुटेर अथवा ठग भन्न मिल्छ? जहाँ पनि त डिपोजिट गर्नुभयो, मैले कतैबाट लुटेर ल्याएको पैसा तपाईँको अकाउन्टमा पनि त डिपोजिट गर्न सकेँ नि।
सुन्नु होइन, हो तपाईँले त्यहाँ एउटा कुरो के त्यो पैसा कहाँबाट ल्याएको भने त्यो स्रोत त खोज्नुपर्छ क्या। ब्याङ्किङ सिस्टम अनुसार त्यहाँ स्रोत खोल्नै पर्छ। तपाईँको यहाँ हजार र लाखको छैन नि त, तपाईँको 10 लाखदेखि माथि गयो भनेदेखि कुनै मान्छे 10 लाखदेखि माथि झिकाउँदै पहिले ब्याङ्कलाई फोन गरेर सम्झे मलाई यति पैसा झिक्दैछ है भन्दा जानकारी पनि गराउने अवस्था पनि आउँछ। त्यो पैसा कहाँबाट आएको भन्दा त्यसको पैसाको स्रोत खोल्छ पर्छ। यदि खोल्ने भने त्यो अवैध ठानिन्छ, त्यो ब्ल्याक मनीको रूपमा ठानिन्छ। त्यही कारणले गर्दा यो त यहाँ ब्याङ्किङ कारोबार गर्छ, यो त क्यास टु क्यास होइन।
त्यसो भए त्यसमा त बैंक पनि त कसुरदार भयो नि त।
यहाँ त एउटा कुरा के देखिन्छ भने यो के अरे ह्यान्ड टु क्यास गरेको देखिँदैन, यो त यहाँ ब्याङ्किङ कार्यबाट यो कारोबार भएको देखिन्छ। तपाईँले भन्नु कुरो एउटा सही हो, ब्याङ्क पनि यहाँ ब्याङ्कको ठुलो ठुलो म्यानेजर यहाँ उनीहरूलाई पनि पहरा गर्नुपर्छ, उनीहरू पनि जोडिएको छ यहाँ, उनीहरूको सेटिङ बिना यो कार्य सम्पन्न पनि छैन, सम्भव पनि छैन। किनभनेदेखि उनीहरूका एउटा ब्याङ्कको मान्छे म्यानेजरले यदि यो कार्यमा यदि साथ नदिएको भए, यदि सेटिङ नगरेको भए यो कुरा सम्भवै छैन।
एलिजरजी सुन्नुहोस् न,
यसै कारणले तपाईँले भन्नुभएको छ ब्याङ्कको मान्छे पनि यसमा संलग्न छ, त्यो व्यक्तिले कारवाही हुनुपर्छ।
मैले एउटा नम्र निवेदन लगाएँ क्या यति बेला हजुरहरू जस्ता आफूलाई अभियन्ता भन्ने होइन, आफूलाई बुद्धिजीवी भन्ने व्यक्तिहरूले जानाजान यति बेला लाखौँ बचतकर्ताहरूको करिब करिब 2 खर्ब भन्दा बढी रकम डुबाउँदै हुनुहुन्छ तपाईँहरूले भन्न मैले आरोप लगाएँ भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर हो, होइन, तर एउटा कुरो हामी यसो डुबेर जनता डुबेको छ, यस्ता लुटेराहरू छन्, सेटिङमा काम गरेछन्।
यो तपाईँहरूले डुबाउँदै हुनुहुन्छ
एउटा सहकार्यको भनेको सुन्नु सुन्नु, मैले एउटा कुरो, यस्ता सहकार्यहरू छन् जसलाई चाहिँ नेताहरूसँग पनि सम्पर्क छ, ब्याङ्कको ठुल्ठुलो मान्छेहरूसँग सहकार्य गरिन्छन् र जनताहरूको पैसा चाहिँ सबै कलेक्सन गरेर आफू कोप्लको खानिन्छ।
होइन? मेरो कुरोलाई विषयान्तर नगर्नुहोस् न।
यस्ता व्यक्तिहरू चाहिँ कारवाही गर्नुपर्छ भनेको यी व्यक्तिहरू मध्येमा रवि लामिछाने पनि एक हो र यसलाई पनि कारवाही हुनुहुन्छ, पक्रिनुपर्छ र जेलमा थुन्नुपर्छ भन्ने मेरो विचार हो।
त्यही त तपाईँहरू, मैले भन्न खोजेको यति बेला रवि लामिछाने रवि लामिछाने भन्ने तपाईँ जस्तै केही सामाजिक अभियन्ताहरू हुनुहुन्छ। यस्ता सामाजिक अभियन्ताहरूको कारणले गर्दै गर्दाखेरि आज यति बेला लाखौँ बचतकर्ताहरूको करिब करिब 3 खर्ब बचत रकम डुब्दैछ मैले भने आरोप लगाएँ।
अनि त्यही चोरहरूले, त्यो चोरहरू छोडिदिनु त्यसलाई। तपाईँ भन्नु न, अब भन्नुहोस् न, रवि लामिछाने जस्तो चोर ठगहरूलाई चाहिँ छोडिदिनु पर्नुपर्छ हो। अब तपाईँ डुब्दै छैन होइन, उनीहरूको जस्तै धेरै ठग कामले गर्दा डुब्दै होइन। अब जसरी असुल लिनुपर्छ सरकारले एउटा कुरो के गर्नुपर्छ भने
त्यही त कसरी असुल्नुहुन्छ रवि लामिछाने कसरी असुल्नुहुन्छ भन्नुहोस् न त।
न्यायालयले के गर्नुपर्छ भने उसलाई कसुर गर्दाखेरि त्यो जरिवाना त गराउँछ होला नि त, न्यायालयले जरिवाना गरेर असुल त गर्नु पर्यो नि त।
सुन्नुहोस् न, यहाँनिर मैले भन्न खोजेको
उसले खाएको त त्यतिकै खायो खायो सिद्धियो भनेदेखि त रवि लामिछानेले बेकाममा किन थुनेर राख्नु? नभए जनताले राहत नपाउने भए, जनताले त्यो पैसा फिर्ता नआउने भए यो न्यायालय किन चाहियो?
त्यही त तपाईँ
न्यायालयले किन त्यो कारवाहीमा हाल्नु पर्यो? अब हाम्रो माग भनेको चाहिँ जति पनि व्यक्तिहरू छ, जति पनि पीडित गर्दा छ, तिनीहरूलाई चाहिँ आफ्नो पैसा पाउनुपर्छ र यिनीहरूलाई चाहिँ लगानी कहाँ गरेको छ, जस्तै यिनीहरूले कुन ठाउँमा लगानी गरेको छ, आफ्नो जग्गा रोका गरेर भए पनि, आफ्नो जग्गा बेचेर घर जग्गा बेचेर भए पनि यो पीडितकर्ताहरूलाई चाहिँ पैसा दिनुपर्छ।
मानिलिऊ रवि लामिछानेलाई सुन्नुहोस् न,
र यसका लागि जो जो दोषी छ, रवि लामिछाने मात्र भन्नु खोजेको होइन, यहाँ छविलालदेखि लिएर यहाँ रविदेखि लिएर हरेक जो जो जन छ, यहाँ एमाले कार्यकर्ता पनि होला, यहाँ माओवादी कार्यकर्ता पनि होला, यहाँ के अरे काङ्ग्रेसको कार्यकर्ता पनि होला, यहाँ यसको कार्यकर्ता पनि होला, रासोपको पनि होला, जो जति छन् जसले यस्ता अनैतिक कुराहरू गरेर जनतालाई दुःख दिएका छन्, जनताको के अरे पसिनाबाट कमाएको पैसा जुन विश्वास गरेर जुन डिपोजिट गरेर राखेको छन्, ती व्यक्तिलाई जुन धोका दियो, त्यो धोका दिने हरेक कर्मचारीलाई समेत जसले यो ठाउँ ठाउँमा गएर तिम्रो पैसा डिपोजिट गरेर खाता खोल्न आउँछ नि, तिनीहरूको पनि हात छ फकाउनमा। सुरु सुरुमा आउँदाखेरि त बोक्दै बोक्दै आउँदाखेरि के गर्छन्, ल हजुर आउनुहोस् न, मेरोमा खाता खोल्नुहोस्, तपाईँलाई यस्तो फाइदा हुन्छ, उस्तो फाइदा दैन के अरे दसैँको बोनस, तिहारको बोनस आउँछ, यति पर्सेन्ट तपाईँलाई यो ब्याज आउँछ भन्दै फकाउँदै फकाउँदै लगेर जेबमा लगाएर पैसा राख्यो।
त्यही त
अहिले एकजना व्यक्तिहरू भर्खर घर बेच्यो, ढङ्गरङ्ग लगाएर सहकारीमा राख्यो भने एकैछिनमा होल्ड गरेर राख्यो भने चौकेर
रवि लामिछाने र छविलाल जोशीलाई जस्तालाई पक्रिएर यी बचतकर्ताहरूको यी खरबौँ रकम करिब करिब 3 खर्बको आसपासमा पैसा डुबेको देखिएको छ अहिले सरकारी प्रतिवेदन अनुसार। भलै यो 29वटा सहकारीमा कम देखिएको होला, तर करिब करिब 3 खर्ब भन्दा बढी रकम चाहिँ सहकारीबाट डुबेको देखिन्छ। रवि लामिछाने र छविलाल जोशी जस्ता तेस्रो दर्जाका व्यक्तिहरू भनौँ अथवा तेस्रो पक्षलाई समातेर यो रकम उठ्छ।
होइन, तेस्रो दर्शक मात्र
मेरो प्रश्न यहाँ हो के छ, तपाईँहरू चाहिँ यस्ता व्यक्तिहरूलाई समात्न पर्छ भन्दै हुनुहुन्छ क्या?
होइन, जो जो होइन, जो जो तेस्रो व्यक्ति नै पहिलो दोस्रो तेस्रो हामी सबैलाई समेट्नुपर्छ भनेको।
तर तपाईँहरूले पहिलो व्यक्ति सुन्नुहोस् न, जीबी राईलाई पक्राउन पर्छ भनेर तपाईँले कहिले पनि बोल्नु भएन।
दोषी कसैले छोड्नु हुँदैन। होइन, दोषी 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 कसैले छोड्नु हुँदैन। मैले बोलेको छु, जीबी राईलाई हामीले जसरी ल्याउनु पर्छ भनेर बोलेको छु, तपाईँले नसुनेको मात्र मैले भनेको छु।
यहाँनिर
तपाईँले प्रश्न पनि गर्नु, तपाईँले पनि जहिले पनि रवि रवि मात्र प्रश्न गर्नुहुन्छ, त्यही भएर रविको मात्र उत्तर आयो।
तपाईँहरूको टार्गेटमा रवि लामिछाने बढी भयो।
तर तपाईँले कहिले कहिले जीबीको पनि सोध्नु, जीबीको पनि हामीले पक्राउनु पर्छ भन्ने हामी भनेको, छविलाई पनि पक्रिनु पर्छ भन्ने हामी भन्छौँ। र काव्य तपाईँले पैसा कसरी असुल्नु भने तपाईँको एउटा देशको नैतिक र कानुनलाई तपाईँले यसरी विचार गर्नुहोस् कि कसरी भन्दाखेरि चाहिँ जो व्यक्तिले कति पैसा हिनामिना गरेको छ त्यस अनुसारको जरिवाना उसले तिर्नै पर्छ।
त्यही त, रवि लामिछाने त त्यो व्यक्ति भएनन् भन्ने कुरा हो कि सर?
अनि सुन है, होइन रवि लामिछाने पनि त्यसमा संलग्न छ। त्यो अदालतले भोलि पर्सि के कसरी फैसला गर्छ त्यो हेर्न बाँकी नै छ। अहिले हाम्रो माग भनेको अनुसन्धानको दायरामा ल्याएर, कारवाहीको दायरामा ल्याएर होइन भने क्लिन चिट दिनु न। रविलाई जहिले पनि किन सगरे ठग सगरे ठग भनेर भन्नु न। रवि यहाँ पक्राउ पुर्जी जारी गरेको छैन, मलाई पक्रिन आउँदै छैन, किन आफ्नो के अरे कार्यकर्ताहरू भेला गएर फेरि भाषण गर्नु पऱ्यो नि त। यस्तो परिस्थिति नहोस्। यदि रवि देश बनाउन चाहने, देशको लागि के गर्न चाहने व्यक्ति साँच्चीकै हो भनेदेखि चाहिँ ऊ पहिला क्लिन चिट त पाउनु पऱ्यो नि त। आरोप त लगाइसक्यो त, मान्छेहरूले कुरा काट्न त सकिन्छ न। यो त क्लिन चिट त पाउने ठाउँ त कहाँ हो? अदालत हो नि त। अदालतबाट यदि रविले खाएको छैन भनेदेखि चाहिँ सरकारले क्लिन चिट दिन्छ, खाएको छ भनेदेखि उसलाई जति खाएको छ त्यसको डबल उसले जरिवाना पनि हुन्छ। त्यही कारणले गर्दा राहत पनि पाउँछ। हामीले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि हामीले भन्न खोजेको हामीले हजुर
सुन्नुहोस् न, यो बिचमा धेरैजना सामाजिक अभियन्ताहरूले, मेरो प्रश्न सुन्नुहोस् है, यो बिचमा धेरैजना सामाजिक अभियन्ताहरूले रवि लामिछाने सबैभन्दा ठुला सहकारी सिद्ध्याउने ठग हुन् भन्न काङ्ग्रेसले पनि भन्या भनेको छ, हजुर जस्ता अभियन्ताले पनि भन्या भने हुनुहुन्छ। तर यो बिचमा जुन छानबिन समिति बन्यो, मेरो प्रश्नलाई पुरा सकिन दिनु होला अनि तपाईँको म कुरा सुन्छु। जुन छानबिन समिति 29वटा सहकारीको छानबिनको निम्ति यो छानबिन समिति बन्यो, जसमा एउटै सहकारीले 16 अर्बसम्म लिएर भागेको तथ्य भेटिएको छ। 16 अर्ब सुन्नुहोस् है, जीबी राईले 7वटा सहकारीबाट 8 अर्ब, 7-8 अर्ब रुपियाँ उनले लिएर भागे, अपचलन गरे। यहाँनिर चाहिँ पछिल्लो समय पछिल्लो प्रसङ्गमा हेर्ने हो भने ती 29वटा सहकारीका सञ्चालक समितिका जिम्मेवार व्यक्तिहरूलाई समातौँ, पैसा फिर्ता गरौँ भन्न कसैले बोलेनन् क्या।
होइन तपाईँलाई एउटा कुरा सुन्नुहोस् है, होइन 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 यो तपाईँले भनेको कुरो पार्टीको आरोप प्रत्यारोप छुट्टै कुरो होला।
रवि लामिछानेलाई ल्याएर घिसारेर ल्याएर भाटा हानौँ, सबैको पैसा फिर्ता हुन्छ भन्ने भाषा सिर्जना गरे काङ्ग्रेसले पनि, एमाले पनि, तपाईँहरू जस्ता अभियन्ताहरूले पनि।
हाम्रो होइन, हामी संलग्न छैन, हाम्रो आवाज छुट्टै कुरा हो।
तपाईँहरू पनि त्यसमा समर्थन जनाइराख्नु भएको छ। त्यसो भए रवि लामिछानेलाई भन्दा पहिला अरू ठुला सहकारीका अध्यक्षलाई समातौँ भन्नुहोस् न, सक्नुहुन्छ तपाईँ?
तपाईँ सुन्नु न, अब तपाईँ एउटा कुरो सहकारी जति ठगहरू छ नि, कतिजना त झुन्डेर मरेको कथा पनि तपाईँलाई थाहा होला। जसले चाहिँ अब म तिर्नै नसक्ने भयो डुबायो भन्ने मान्छेहरू त झुन्डेर मरेको पनि कथा छ नि त। पशुपतिको जङ्गलमा झुन्डेको भेटिएको छ। र त्यसै हिसाबले कतिजनाले त्यसरी पैसा खाएको छ, ग्रुपमा ऊ भएको छ, कति झुन्डेर मरिसक्यो, कति के भइसकेको पनि छ। तर एउटा कुरो के पनि छ भन्दाखेरि चाहिँ जुन हामीले रवि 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 मात्र भनेर उ गरेको होइन कि जसले जति खाएको छ हामीले चाहिँ त्यो सबैले गर्नुपर्छ। कति अरब करब खरब खाएको छ ती सबैको राम्रोसँग छानबिन हुनुपर्छ र नेपाली जनताले न्याय पाउनुपर्छ। र नेपाली जनताको जुन पैसा छ कसैले पनि खान दिनु हुँदैन, चाहे रवि होस्, चाहे छापी होस्, चाहे जोसुकै व्यक्ति होस्, चाहे अध्यक्ष होस्, सचिव होस्, जति होस्, जतिजनाले यो सहकारीको पैसालाई दुरुपयोग गरेका छन्, जुनैसुकै पानी मुनि गए पनि त्यो मान्छेले झिकेर ल्याएर कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गरी जनतालाई चाहिँ राहत दिलाउनु पर्छ भन्ने चाहिँ हाम्रो विचारधारा हो।
त्यही त, रवि लामिछानेलाई समातेर त रवि लामिछाने भन्दा पहिला त सुन्नुहोस् न,
अब रवि लामिछाने अहिले समात्दैन भन्छु होला, तर रवि लामिछाने छिटै समेत छ
रवि लामिछाने भन्दा पहिला त अरू ठुला ठुला सहकारी ठगलाई समात्न पर्यो, सञ्चालक समितिको व्यक्तिलाई समात्न पर्यो नि त।
होइन। तपाईँले भन्नु रविले मात्र जोगाउनु पर्यो भने तपाईँ के किन रविले मात्र जोगाउनु, रविले मात्र किन यसो हाई हाई अरू अरू अरूलाई यहाँ छापीलाई समात्यो त्यसको कुरै आएको छैन।
रविलाई समातेर त हुन्न नि त।
त्यसपछि विभिन्न अनि सुन सुन अनि सुन्नु न, अर्को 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 सहकारीको अर्को व्यक्तिहरू अहिले थुनामा छ त, कतिजना थुनामा थुनिरहेको छ, उनीहरू भोगिरहेको त्यो व्यक्तिको नाम नै आएको छैन, चर्चै आएको छैन।
रवि र छवि भनेका त तेस्रो व्यक्ति भए, सहकारीका त व्यक्ति नै होइनन् क्या उनीहरू।
जहिले पनि रवि बचाउने, रवि चाहिँ राम्रो हो भन्छ। रवि नै राम्रो हो भनेदेखि अदालतको दायरामा जान किन ऊ डराइरहेछ? अनि यसरो हजारौँ जना के अरे उसको कार्यकर्ता भेला गरेर म चाहिँ ठग होइन भनेर अदालतमा गएर क्लिन चिट लिनु न, उसको ज्ञान चाहिँ सरेन्डर गर्नुहोस्, जानुहोस्, म होइन भनेर उसलाई पेस गर्नुहोस् न।
अनि तपाईँहरू जस्ता व्यक्तिहरू पूर्वाग्रह राखेर फसाउनु खोज्दै हुनुहुन्छ नि त। त्यही त, अदालतसम्मै आरोप के रह्यो भने नि, यहाँनिर आरोप के रह्यो भने रवि लामिछानेले पनि स्पष्ट रूपले के भन्नुभयो भने तपाईँहरू जस्ता नेपालका काङ्ग्रेस एमाले जस्ता पार्टीका व्यक्तिहरू पूर्वाग्रही भएर सिद्ध्याउन लागेको छ नयाँ राजनीतिक दललाई।
आफू गल्ती पनि नगर्नु। अनि सुन्नु न, पूर्व गए भएन, ऊ पहिला सुरुमा त ऊ रवि ठिक छ कि छैन भन्ने कुरो उसको क्यारेक्टरले बताउँछ नि त। उसले कतिजना बिहे गरेको छ तपाईँ हुनुहोस् न, कति केटी मान्छेको भावनामा चाहिँ उसले खेलपाल गरेको छ कि छैन भन्नुहोस् न।
कसैले पनि कम्प्लेन गरेको छैन सर।
गर्ने गरेछ अनि सुन होइन, होइन पाउँछ, किनभने ऊ पब्लिक फिगर भएको कारणले गर्दा ऊ पब्लिक फिगर गइसके उहाँ गृहमन्त्री पब्लिक प्लेसमा खाइसकेपछि उसले गरेको गल्तीको चाहिँ पर्दाफास गर्न पाउँछ पर्दैन।
उहाँहरूको परिवार मिलिसकेपछि तपाईँले यसरी बोल्न पाउनुहुन्न सर। कसरी पाउँछ भन्नुहोस् त? उहाँको परिवारले कम्प्लेन गर्नु भएको छ, उहाँको श्रीमतीले कम्प्लेन गर्नु भएको छ।
त्यसै एउटा कुरो भयो, एउटा केटी काण्ड छुट्टै छ। त्यसपछि अर्को कुरो तपाईँ सुन्नु, उसको नागरिकताको कुरा सुन्नु न, नागरिकताको कसम उसले कसुर भोग्नु पऱ्यो कि उसले गृहमन्त्री भाग गिरहबाट छोड्नु पऱ्यो कि उसको नोकरी त दुईटा रहेछ त, हो किन?
त्यो त यदि कसैको गुनासो छ भने तपाईँले सार्वजनिक गर्नु पर्यो।
ऊ अनार्य नेपालको अनार्य उसले कानुन मिचेको हो कि भन्नुहोस् न।
त्यसमा त उहाँ कानुनबाट दोषी भएर क्लिन चिट पाइसक्नुभयो त।
अहिले पासपोर्टमा पनि उसको अहिले पनि मुद्दा के अरे विचाराधीन अवस्थामा छ। अनि त्यसपछि उसले गल्ती नगरे भए त्यो राष्ट्रपति पार्टीमा तपाईँ तोसीमा कार्कीलाई कहिले मुद्दा हाल्यो भने तपाईँले सुन्नु भएको छ? तपाईँले त्यो के सुमिना श्रेष्ठ कसरी मुद्दा हाल्यो भने सुन्नु भएको छ तपाईँले? अनि त्यहाँदेखि अर्को के अरे एउटा केटी छ नि, त्यो के अरे मैले भन्नु खोजेको हो, राष्ट्र पार्टी सुन्नु भने तपाईँले कुरा बुझ्नु न, जो गल्ती गरेको छ त्यो गल्तीको मात्रै हामीले उजागर गरेको हो।
होइन, यहाँ त मैले भने नि तपाईँहरू जस्ता नयाँ व्यक्तिहरूले आएको देख्न चाहनुहुन्न, यहाँ भ्रष्टाचारलाई बढावा दिन चाहनुहुन्छ तपाईँहरू।
तपाईँले एउटा कुरा मैले भने नि, सुमिना श्रेष्ठ, तोसीमा कार्की, अनि त्यसपछि अर्को एकजना के छ नि एउटा के अरे मैले बिर्स्यो त्यो एउटा के अरे के गौतम, सोभिता गौतम, र उनीहरूको मा चाहिँ यसरी मुद्दा परेछ, कारवाही गर्नुपर्छ, कोही बोलेको छ र?
सोभिता गौतम,
छैन नि। किनभने राम्रो मान्छे सबैले राम्रो भन्छ, राम्रो मान्छेले सबैले राम्रो भन्छ, नराम्रो मान्छेले नराम्रो भन्छ।
उनीहरूको पनि नेता त रवि लामिछाने भयो नि त।
जस्तै बालेनको विरुद्धमा कसरी अहिले यसरी मुद्दा हाल्दै हिँडिरहेको छ, उसले यसो गल्ती गरेको जान्छ होइन?
बालेनको विरुद्धमा कतिवटा मुद्दा छ तपाईँलाई थाहा छ?
त्यो त अर्को त्यो सहकारी
आज बालेनलाई सिध्याउन के के गर्दैछ एमाले तपाईँलाई थाहा छ?
होइन, त्यो सहकार्यको त्यो त सरकार मुद्दा अर्को छुट्टो कुरो हो भने व्यक्तिगत हिसाबले रवि जसरी मुद्दा हालेको त कसैले पनि छैन नि त। तर भने रविले गल्ती पनि गरेको छ नि त, गल्ती नगरेर मुद्दा पर्छ? र तपाईँले गल्ती नगरे तपाईँले आज तपाईँसँग एउटा मुद्दा, तपाईँले गल्ती गरेको भए तपाईँको नाममा मुद्दा हुन्छ कि हुँदैन भन्नु न। त फैसला हुने छुट्टै कुरो होला, तर काम आफूले राम्रोसँग काम गरेन भनेदेखि त्यसको त जाने निकाय भनेको त कानुन हो नि त। कानुनको रूपमा कतिजना गएर कसरी भएर उसलाई के भइरहेको छ भन्ने कुरो त छ त।
भनेपछि तपाईँको विचारमा
त्यही कारणले गर्दा मैले एउटा उसकै पार्टीभित्रको व्यक्तिको मैले पात्र भने नि, जसलाई चाहिँ एउटा मुद्दा पनि अहिलेसम्म दर्ता भएको छैन, उसले गल्ती गरेको छैन नि त। नभए उसको उनीहरूको विरुद्ध पनि मुद्दा आउनु पर्थ्यो, उनीहरूलाई पनि पक्राउ पुर्जी जारी गर्नु पर्थ्यो, तर उसको त गरेको छैन। रविको मात्रै किन यति धेरै अनि मुद्दा परेको छ? उसले गल्ती गरेको छ, जनताको गल्ती, जनतालाई ठग्ने काम, लुट्ने काम गरिरहेको छ, त्यही कारणले उसमा पर्यो नि त। नभए चाहिँ राम्रो मान्छे नेपालीले हाई हाई त सबैले गरिरहेको छ नि त, सबैले सपोर्ट गरिरहेको छ नि त। तोसीमालाई पक्रेर थुन्नुपर्छ भने कसले भनेको छ? सोभिता गौतमलाई थुनेर के अरे समातेर थुन्नुपर्छ भने कसले भनेको छ? सुमना श्रेष्ठले थुन्नुपर्छ भने कसैले भनेको छ त? छैन नि। किन भन्दा गल्ती गरेको छैन उनीहरूले, गल्ती गरेको भए चाहिँ भन्थ्यो। त्यही कारणले गर्दा जसले गल्ती गरेको छ, जो मान्छे गल्ती र नेपाल देशको कानुन मिच्ने काममा त्यो व्यक्तिलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो आवाज हो। त्यति मात्रै कुराकानी के होइन।
हस्, समय दिनुभयो, धन्यवाद यो समय संवादको लागि टेलिभिजनको यहाँलाई।
यहाँलाई पनि धन्यवाद, मलाई पनि बोल्ने अवसर दिनुभयो, यहाँको मिडियाहरूलाई धेरै धेरै धन्यवाद।